गुड इभिनिङ साथीहरू, welcome back to my channel। साथीहरू, फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ मेरो सागबारीबाट चाहिँ भिडियो स्टार्ट गरिराखेको छु, सानो करेसा बारीबाट चाहिँ। साथीहरू, यहाँनिर चाहिँ धेरै थरी छ साथीहरू। यहाँनिर सिमी छ, फर्सी छ, साग छ, चङ्सुरको साग छ, प्याज छ, मकै पनि छ है। यो मकैहरू चाहिँ ठुल्ठुलो भइसक्नु पर्ने हो। यहाँनिर चाहिँ घाँस काट्ने मान्छेले चाहिँ सबै काट्दैछ कि हामी नभएको बेलामा चाहिँ। अब उनीहरूलाई त थाहा हुँदैन, त्यो कारणले चाहिँ एकै छाक बनाइदिएछ। साग चाहिँ निकै ठुल्ठुलो हुनुपर्ने हो, त्यो भएर चाहिँ मैले देखाएको थिएन। आज चाहिँ राम्रो आएको छ अनि पानी लगाएँ, पानी लगाएपछि चाहिँ भिडियो बनाउनु। अनि यहाँनिर चाहिँ मकै पनि लगाएको थियो, फर्सी चाहिँ सप्रेन यसपालि, फर्सी चाहिँ खै परेन। अनि त्यसपछि यहाँनिर चाहिँ ठुल्ठुलो भइसक्यो यो साग चाहिँ, मैले 2-3 छाक जति खाइसकेको छु यो साग चाहिँ है। यहाँनिर देख्न सक्नुहुन्छ बकुला पनि छ साथीहरू है। अनि चङ्सुरको साग चाहिँ मैले 2 छाक खाएँ, अनि रायोको साग पनि 2 छाक खाइसकेँ। अनि साग चाहिँ फुलाङ्गो परेछ क्या, नफुल्ने भए चाहिँ थुप्रो हुन्थ्यो, निकैचोटि खानालाई हुन्थ्यो। फुल्ने भए चाहिँ मैले उखालेर फालेँ। अनि यो खाली ठाउँमा चाहिँ फेरि फर्सीहरू रोपिदिएको छु। यसपालि सिमी बोडीहरू चाहिँ खासै नहुने भयो, खै मल पनि लगाएको पहेँलो पहेँलो भयो, देख्न सक्नुहुन्छ के कारणले हो यो त मल नपुगेकै सङ्केत चाहिँ हो, तर मल चाहिँ बेसरी लगाएको छु। अनि यहाँनिर बेथेको सागहरू पनि छ अलिअलि है। अनि ठुल्ठुलो सागहरू त भएको छ, थुप्रै थियो, गमलातिर पनि एक एक छाक खाएँ है। अनि देख्न सक्नुहुन्छ यसपालि चाहिँ नयाँ कुरा मेरो चाहिँ बकुला पनि छ है, 2-4 बोट, यो चाहिँ फुल भइहाल्यो। अनि देख्न सक्नुहुन्छ यतातिर चाहिँ यो चाहिँ प्याज, त्यसपछि चङ्सुरको साग, बकुला, थुप्रै कुराहरू चाहिँ छ, तर सप्रेन यसपालि खासै। यसपालि बोडी चाहिँ सबै किराले खाएर, यो चाहिँ गोदावरी फुल हो, यस्तो राम्रो भएको छ हरियाली, किराले खाएर यसपालि सत्यनाश गर्यो कि। बेथेको साग चाहिँ निकै ठुलो भएको छ। यस्तै छ, धेरै साह्रो थियो यहाँ तल त खनेको मैले भिडियो लगाएको थिएँ, धेरै धेरै साह्रो थियो, तर पनि यतिको चाहिँ सागहरू छरेर यतिको ठुलो बनाउन सफल भएँ। यो घाँसले काट्नेले नकाटिदिएको भए ठुल्ठुलो हुन्थ्यो। अनि यहाँनिर एउटा बकुला छ, यो पनि बकुला ठुलो भइसक्नु पर्ने, यो फर्सी हो, तर यो फर्सी त हेर्नु न पहेँलो लागिसक्यो, खासै मल नपुगे जस्तो भयो। मल त लगभग थियो अलिअलि त, मैले पछि पनि लगाएको थिएँ। यो साग चाहिँ धेरै ठुलो हुने साग हो, तर अब यस्तै भयो है साथीहरू। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नुहोला। अब म चाहिँ ल साथीहरू, म चाहिँ आज बिहान साग टिपेर चाहिँ घाम एकदम टलक्क लागेको छ। म चाहिँ आज साग टिपेर यो सागसँग खाना खानु पर्यो भनेर चाहिँ म बाहिर निस्किसकेको छु। यो चाहिँ भोलिपल्ट बिहानको भिडियो है साथीहरू, हिजोदेखि भिडियो स्टार्ट गरिसकेको छु। अब म साग टिप्छु। ल साथीहरू, अनि म चाहिँ साग यहाँनिर टिप्दैछु है। बाकुलोको चाहिँ छाट्नु पर्यो, अनि त्यसपछि अरू बाँकी चाहिँ छाट्नु पर्यो कि, बाकुलो छ नि त, त्यही भएर। कस्तो राम्रो छ कि चङ्सुरको साग है, मैले 2-4 चोटि खाइसकेँ। यहाँनिर चाहिँ अब त्यो नकाटिएको भएको भएदेखि चाहिँ अझै धेरै राम्रो यो साग भइसक्थ्यो है। त्यो काटे पनि जे भए पनि यतिको आइसक्यो, मैले पानी लाएको लाएकै छु के, यति काटेर यति मल हुन्छ नि त। हेर्नुहोस् कस्तो राम्रो छ। ल साथीहरू, मैले चाहिँ यति टिपेँ है, यति भए पुग्छ। भित्र पनि साग छ, बच्चाहरू कराइराखेको छ, त्यही भएर अब यतिले टिपेँ, यति भए पुगिहाल्छ। झ्यान्टऱ्याङ साथीहरू, हाम्रो नयाँ चुलामा स्वागत छ यहाँहरू सम्पूर्ण साथीहरूलाई। आज चाहिँ हाम्रोमा न्यू चुला छ है। हाम्रो त पुरानो चुला चाहिँ बिग्रेर अस्ति नै झन्डै आगो लागि पनि भयो। मैले चाहिँ दाल पकाउँदै गर्दै गर्दाखेरि चाहिँ एक्कासी त्यो चाहिँ जलेर चाहिँ हामीले नयाँ चुला चेन्ज गरिसकेको छौँ। देख्न सक्नुहुन्छ एकदम न्यू चुला। न्यू चुलामा मिठो आज के पाक्दैछ त भन्दाखेरि चाहिँ यहाँनिर साग है, चङ्सुरको साग, रायोको साग एकदमै घिउमा पर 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 फ्राई गरेर म चाहिँ भातसँग खान गइराखेको छु साथीहरू है त। कति थोत्रे चुला देखाउने है साथीहरू, यहाँनिर हेर्नुहोस्। तर अलिकति छिर्का छिर्का झरेर अलिकति फोहोर जस्तो देखिएको छ, केही छैन साथीहरू। अब टक्कसँगले खानासाना पकाएर खाएपछि चाहिँ म सफा गर्नु गइराखेको छु है त साथीहरू। खाना चाहिँ फाइनली यहाँनिर चाहिँ पाकिसकेको छ, तर म चाहिँ कोदोको ढिँडो पकाएर खान्छु। खाना हिजो पनि खाएँ, अस्ति पनि खाएँ खाना, त्यही भएर चाहिँ मिठो दाल गेडागुडी यहाँ पाकेको छ, त्यही भएर चाहिँ यो सागसँग अचार बनिसकेको छ। साथीहरू, मिठो मानेर म चाहिँ खान्छु, हजुरहरू हेर्दै गर्नुहोला है त। कस्तो लाग्यो त हाम्रो ग्यास चुल्हा नयाँ? अनि त्यसपछि चाहिँ अहिले चाहिँ एकदमै राम्रो छ। यहाँ तल ओभन पनि छ, पहिलाकोमा पनि थियो तर बिग्रेको, अहिले चाहिँ नयाँ छ। अब चाहिँ हजुरहरूलाई देखाउने छु। यहाँ मिठो मिठो मासुहरू हामी पकाएर ओभनमा पोलेर खानेछौँ, हजुरहरूलाई देखाउने छु है त साथीहरू। अब एक दिनमा बनाएर हजुरहरूलाई पनि देखाउँला। ओभनमा पकाएको पनि मिठो हुन्छ के, सबै मासुहरू मोलेर टक्कसँगले मरमसला हालेर चाहिँ। ल, यो चाहिँ ढिँडो है साथीहरू, म एकजनालाई पकाउँदैछु ढिँडो पनि। फाइनली ढिँडो चाहिँ रेडी भयो है त। अब म चाहिँ लगाउँछु। ल, फाइनली मेरो चाहिँ ढिँडो चाहिँ आइसक्यो है, मैले थालमा लगाइसकेँ। यो चाहिँ गोलभेडाको अचार, काँक्रा, अनि यो साग भइहाल्यो। अनि यहाँनिर चाहिँ काउली छ, अनि यहाँनिर चाहिँ गेडागुडीको दाल छ, मिठो छ। अनि यो चाहिँ अकबरेको खोर्सानी। ढिँडो भयो है, ढिँडो रेडी भयो, एकदमै मिठो ढिँडो रेडी भयो। ल, अब चाहिँ म खाएँ ल साथीहरू, ढिँडो स्पेसल है। मैले चाहिँ साग चाहिँ त्यो चौसुर चाहिँ लामो लामो थियो, सिँगै लगाइदिएको के, कतिको खान सकिन्छ भनेर। ल ल, छोरी नि उठिसकी, अब म खान्छु है त। पहिला चाहिँ सागसँगै खानु पऱ्यो कि। एकदमै मिठो स्पेसल भएको छ आजको मेरो खाना दालसँग। मलाई त गेडागुडीको दाल र ढिँडो असाध्यै मिठो लाग्छ। डल्ले खोर्सानी त खानै नपर्ने हो कि क्या हो। पिरो, यहाँ नि डल्ले खोर्सानी एउटा लगाएर अचार बनाएको, पिरो। चर्के। लोभले गर्दाखेरि सिँगै लगाइदिएको क्या। मेरो फेभरेट हो नि त ढिँडो। खतरा गरेर ढिँडो खाएँ है साथीहरू।
मैले फेरि ढिँडो थोरै थियो थपेँ। ल साथीहरू, म चाहिँ खाना पनि खाइसकेको है साथीहरू। मैले चाहिँ त्यो सागको डन्डा थियो, त्यही भएर चाहिँ मैले भिडियो पुरा बनाइनँ क्या अन्तिमसम्म चाहिँ, तर खाइसकेँ साथीहरू। अनि सागको डन्डी चाहिँ यति आयो है। मैले चाहिँ त्यो के केलाई राख्नु भनेर कलिलै जस्तो लागेर पकाएको, अलिक साह्रो साह्रै रहेछ क्या, त्यही भएर मैले चाहिँ निकालेँ साथीहरू। मेरो भिडियो चाहिँ यहीँनिर इन्ड गर्छु है त। अहिलेलाई चाहिँ बाई बाई।